सरकारले एकै दिनमा 38 अर्ब 61 करोड सरकारी खर्चको भुक्तानी गरेको छ। चालु आर्थिक वर्षका लागि खर्च निकासा गर्न पाउने अन्तिम दिन बुधबार ठूलो रकम भुक्तानी भएको हो। आर्थिक वर्षमा थाती रहेका सबै प्रकारका भुक्तानी फरक फरक गरिएको कारण एकै दिन ठूलो रकम निकासा भएको हो। महालेखाको तथ्याङ्क अनुसार बुधबार 14 अर्ब 93 करोड रुपैयाँ बराबरको चालु खर्च भुक्तानी गरिएको छ। त्यस्तै 21 अर्ब 73 करोड रुपैयाँ बराबरको पुँजीगत खर्चको भुक्तानी भएको छ। सार्वजनिक ऋणको सावा भुक्तानी र संस्थानहरूमा गरिने लगानीका लागि 1 अर्ब 94 करोड भुक्तानी भएको छ। चालु वर्षमा हालसम्म भएको खर्चमा बुधबार मात्रै गरिएको भुक्तानी 2.5% भन्दा धेरै छ। निकासा भएको रकम गत वर्षको भन्दा बढी हो। गत वर्ष पनि भुक्तानी गर्न पाउने अन्तिम दिन 21.5 अर्ब रुपैयाँ निकासा गरिएको थियो। चालु वर्षका लागि सरकारले 18 खर्ब 60 अर्ब रुपैयाँको बजेट विनियोजन गरेकोमा 15 खर्ब 5 अर्ब रुपैयाँको खर्च भएको छ। सरकारको पुँजीगत बजेट कार्यान्वयन 59% मात्रै छ। अन्तिम भुक्तानीसँगै गैराती 12 बजेबाट भुक्तानी सम्बन्धी प्रणाली बन्द भएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीले आर्थिक वर्ष सकिने अन्तिम सातामा नयाँ दायित्व सिर्जना हुने गरी खर्च बन्देज गरेको छ।